Welcome to film कस्तो रैछ। आज हामी रिभ्यू गर्न गइरहेको छौँ फिल्म कायराको। डाइरेक्ट गर्नुभएको लक्ष्मण रिजालले अनि यसलाई लेख्नु भएको छ स्क्रिन प्ले र डायलग छ केदार भूषालको। The film is starring Aryan Sigdel and Samragyi Rajyalakshmi Shah in the main lead roles. Aryan Sigdel doing the role of Jay अनि साम्राज्ञी कायरा।
Jay कायरा, जय र कायरा बिचको उतार चढावले भरिएको लभ स्टोरी हो। लभ स्टोरी काठमाडौँबाट सुरु हुन्छ, उनीहरू त्यहाँ भेट्छन्, फेरि बिछोड हुन्छ, जय फिलिपिन्स जान्छ र कायरालाई नभेट्ने सोच बनाएर जान्छ, तर कायरा फेरि कायरासँग फिलिपिन्समा पनि भेट हुन्छ। त्यसपछि कहानीले अर्को ट्विस्ट लिन्छ, अर्को ट्विस्ट लिन्छ, अनि अर्को ट्विस्ट लिन्छ।
अनि अर्को ट्विस्ट लिन्छ। स्टोरीलाई director has chosen to show the story in non linear way होइन, त्यो ब्याक एन्ड फोर्थ गर्दै फिल्मले यसरी गति लिन्छ।
मलाई लागेको गुड पोइन्ट्सको कुरा गर्दाखेरि कम्पेरिटिभली मलाई सिनेमाटोग्राफीको डिपार्टमेन्ट चित्त बुझ्यो, ब्युटिफुली देखाइएको छ सबै ठाउँहरूलाई।
ओके,
अनि all the characters were looking pretty man, राम्रो देखिरहेको छ सबैजनालाई। अगाडिको रिभ्यूमा पनि कुरा गरेको थिएँ, जस्तो पछिल्लो फिल्महरूले जसरी काठमाडौँको ओरिजिनल लोकालिटीलाई सिनेमेटिक देखाउन थालेको छ, यो फिल्मले पनि त्यो क्यारी अन गरेको छ। मलाई त्यो एकदमै राम्रो लाग्छ आजकलको फिल्महरूले जसरी त्यो चिजलाई लिइरहेछ, काठमाडौँलाई देखाइरहेछ, फिलिपिन्सलाई देखाइरहेछ, सबै चिजहरू माहौललाई एकदमै सरल रूपमा देखाउन सकिरहेछ क्या आजकल सिनेमेटिक वेमा।
राइट राइट,
प्रोडक्सन डिजाइन चाहिँ मलाई कम्पेरिटिभली जसरी हेरिरहेको छु नेपाली फिल्महरूमा मलाई एकदम राम्रो लाग्यो त्यो अनुसारले चाहिँ। यो इन्क्लुडिङ the set, props अनि कस्ट्युम्स, यो सबै चाहिँ it was good.
कस्ट्युम्स। मलाई फिल्ममा अर्को एउटा राम्रो लागेको कुरा भनेको चाहिँ सङ्ग्स।
सङ्ग्स,
सङ्ग्सहरूको एकदमै मेलोडी एकदमै राम्रो लागेको थियो मलाई, हामी दुवैजनालाई। अनि कुनै कुनै पुरानो गीतहरूको पनि नयाँ रेन्डिसन जस्तो हुन्छ नि, त्यसको सानो सानो पोर्सनहरू चाहिँ युज गरेर, किनकि जयको क्यारेक्टर आर्यन सिग्देलले गरेको क्यारेक्टर पबमा या त बारमा गाउने गर्छन्, अनि त्यहाँ गाउने गरेको सङ्गहरूको चोइसेसहरू पनि सिचुएसनल नै लागेको थियो मलाई।
म्युजिक आफैमा छुट्टा छुट्टै चाहिँ राम्रो थियो, तर फिल्मको फ्लोमा चाहिँ अलिकति नोइजी फिल हुने क्या, जस्तो त्यो चाहिँ अलिकति साउन्ड रिकर्डिङको पनि समस्या हो कि के हो होइन,
It was too loud, अनि त्यो साउन्डभन्दा पनि नोइज आइरहेको थियो।
नोइज आउँथ्यो बढी।
अनि फेरि फिल्मको एउटा त्यो ड्रब्याकको कुरा अहिले नै सुरुमै गरिदिइहाल्दाखेरि चाहिँ there was no silence in the film के, कन्टिन्युसली एभ्री बिटमा हुन्छ नि त्यो हरेक ड्रामेटिक बिट्समा होस् या त नर्मल स्टोरी जसरी अनफोल्ड हुन्छ हरेक ठाउँमा सिचुएसन अनुसार केही न केही म्युजिकहरू ब्याकग्राउन्डमा बजिरहेको थियो। अनि कुनै कुनै ठाउँमा चाहिँ अति नै ड्रामेटिक, अति नै लाउड थियो। त्यो कुराले गर्दा चाहिँ मलाई त्यो इमोसनलाई बुस्ट गर्नुभन्दा पनि अझै हुन्छ नि त्यसले चाहिँ मलाई एकदमै गाह्रो बनाइरहेको थियो क्या त्यो हेर्नको लागि।
एउटा जस्तो एक ठाउँमा चाहिँ म्युजिक हालेको थिएन, त्यो चाहिँ मलाई झट्टै याद आयो। जस्तो एउटा बिचको सिनमा कायराले गएर के भन्दाखेरि यत्तिकै जुम इन जस्तो हुने थियो कि, त्यसमा साइलेन्टली जुम इन गरेको थियो कि, अनि it was good.
कुन चाहिँ फिल्मको स्टोरीको जुन एउटा आर्क छ, जसरी फिल्म स्टार्ट हुन्छ अनि त्यसपछि फेरि त्यो उनीहरूको रिलेसनमा एउटा कम्प्लिकेसन आउँछ, अनि again they meet again, अनि त्यसपछि फेरि एउटा कम्प्लिकेसन आउँछ, अनि फेरि यो मिलन बिछोड मिलन बिछोडको कुराहरू एकदमै कन्टिन्युस हुन्छ। अनि समवेयर मलाई चाहिँ अलिकति यो हुन्छ नि, अलिकति फोर्सफुल्ली प्लान्ट पुट गरेको जस्तो पनि फिल भइरहेको थियो कि, किनकि अब त सक्यो होला भन्दाखेरि फेरि त्यही कुरा रिपिट हुने, फेरि त्यही कुरा रिपिट हुने, त्यो चाहिँ अलिकति टु स्ट्रेच्ड टु ड्र्याग्ड जस्तो लाग्ने कि त्यो चाहिँ।
जस्तो त्यही हामीसँगै प्रेजेन्ट भएको अडियन्सहरूलाई देखिरहेको थिएँ मैले, जस्तो लेटर पढ्ने सिक्वेन्स फेरि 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 आउँदाखेरि कि एउटा पोइन्टमा गएर चाहिँ not again भन्ने जस्तो खालको एक्सप्रेसन दिइरहनु भएको थियो अडियन्सहरूले पनि। अर्को मलाई मन नपरेको कुरा चाहिँ स्टोरीमा चाहिँ ड्र्याग अलिक बढी लाग्यो मलाई।
कुनै
जस्तो हरेक चेक पोइन्टमा पुग्छ नि स्टोरी, त्यसपछिको त्यो ड्र्याग एकदम लामो लामो फिल हुने कि अर्को चेक पोइन्टमा पुग्नु जसम्म कि।
ब्याक एन्ड फोर्थ गरेर स्टोरी अगाडि बढ्छ, तर कुन बेला पछाडि जान्छ कुन बेला अगाडि जान्छ भन्ने कुरा चाहिँ क्लियरली डिस्टिङसन छैन। अनि त्यो फिलिपिन्समा अहिले प्रेजेन्टमा स्टोरी चलिरहेको जस्तो लाग्छ, तर अल अफ अ सडन ट्याक्सीको नम्बर हेर्दाखेरि बा 25 पले हुन्छ, अनि बल्ल यो नेपाली गाडी फिलिपिन्समा कहाँबाट आयो भने जस्तो थियो।
मैले चाहिँ एकैछिनमा एउटा ट्रिक निकालिहालेँ कि, जस्तो गाडीको स्टेरिङ हेरेर कि गाडीको स्टेरिङ लेफ्टतिर छ भने फिलिपिन्स भयो, राइटतिर छ भने नेपाल।
तर एउटा इन्डोर सिन पनि थियो नि, अनि त्यसमा चाहिँ स्टेरिङ नभएको भएर हामीलाई एकदमै गाह्रो भयो कहाँको सिन हो यो भनेर छुट्याउनुको लागि।
बिल्डअपहरू अलिक छुटिरहेको थियो कि, जस्तो इमोसनल सिनमा जति बिल्डअप हुनुपर्थ्यो, हामी सँगसँगै जति जानु पर्थ्यो त्यो इमोसन जर्नीमा, त्यो इमोसन त्यति आइरहेको थिएन कि।
मलाई चाहिँ त्यो किन हो जस्तो लाग्यो थाहा छ, because फिल्मले डायलग, स्क्रिन प्ले र डायलगमा चाहिँ के एउटा त्रुटि मैले भेटाएको छु भन्दाखेरि the film is really dependent on punch lines, clap trap जस्तो हुन्छ नि। जस्तै यो ठाउँ चाहिँ एकदमै हुन्छ नि त्यो हरेक डायलगलाई पञ्च जसरी लेखेको छ with reference to other Bollywood and Hollywood films, अनि त्यो क्यारेक्टरको बिचमा त्यति धेरै त्यो कुनै पनि रिलेसन इस्टाब्लिस नभइकन अल अफ अ सडन त्यो पन्च दिँदाखेरि चाहिँ त्यो जति इमोसनल हुनुपर्ने हो त्यसको ठ्याक्क अपोजिट भएर त्यसमा कमेडी भइरहेको थियो and audiences were laughing at some point. So मैले देखेको अर्को एउटा मुख्य समस्या भनेको चाहिँ the writer has not worked lot in हुन्छ नि यो क्यारेक्टरहरूको बिचमा त्यो रिलेसनसिप इस्टाब्लिस गर्नको लागि। अनि जुन जुन कुराहरू उठाइएको छ त्यसको बारेमा मजाले क्ल्यारिफिकेसन पनि दिएको छैन। अनि किनकि त्यो कुरा त्यति अभियस पनि थिएन आफै अडियन्सले आफै बुझ्नको लागि। कायरा र जयको क्यारेक्टरमा जुन एउटा इन्टिमेसी र जुन एउटा अन्डरस्ट्यान्डिङ उनीहरूको बिचमा इस्टाब्लिस भएको कुरा देखाइन्छ, त्यो देखाउनु त देखाइन्छ तर अडियन्सले चाहिँ त्यो इमोसन काहीँ पनि फिल गर्दैन। अनि अर्को कुरा के भन्दाखेरि the film has really dependent on एकदमै धेरै पन्च लाइन्स अनि एकदमै धेरै हुन्छ नि त्यो वान लाइनर्सहरू क्या, अनि जुन चाहिँ एकदमै फिलोसफिकल छ। अनि फिलोसफी र आइडियोलोजीको कुरा गर्दाखेरि चाहिँ फेरि फिल्ममा पाइँदैन, अनि क्यारेक्टरहरूको डायलगमा त्यो कुरा पाउँदाखेरि चाहिँ एकदमै मलाई पचेन त्यो कुरा चाहिँ।
जयको क्यारेक्टर जति एक्सप्लोर थियो त्यति काइराको चाहिँ एक्सप्लोर थिएन जस्तो लाग्यो कि, जस्तो ब्याकग्राउन्डको हिसाबले हुन्छ नि। अनि उसको फ्यामिली, उसको त्यो जुन आर्टिस्ट छ ऊ गर्छ भनेर देखाइरहेछ होइन, ऊ कताबाट आइरहेछ, उसको त्यो हुन्छ नि उसको ब्याकग्राउन्डको बिल्डअप अझ बेटर, अझ अलिकति वेल डिफाइन्ड भन्छु कि म, फ्यामिलीसँगको रिलेसन, बाउसँगको त्योहरू होइन, अझ अलिक
त्यो कुरा एक्चुली त्यो कुरा उठाएको छ क्या, बाउसँग कायरा 20 वर्ष पछाडि घर फर्केको भन्ने कुरा काहीँ न काहीँ उठाइएको थियो। अनि मलाई बिस्तारै अब यो कुरा चाहिँ लाइक डट्सहरू छोडिरहेको थियो क्या ठाउँ ठाउँमा। अनि ल ठिकै छ सेकेन्ड हाफतिर यो सब कुराहरू कनेक्ट हुन्छ होला भन्ने हिसाबले एउटा एक्सपेक्टेसन लिएर बसेको थिएँ, तर त्यो कुरा फेरि काहीँ पनि आएन। अनि रादर ट्विस्ट एन्ड टर्न्स मात्रै आयो फिल्ममा।
एक्ज्याक्टली।
अनि जुन कुनै पनि कुरा सेटल भएको थिएन एन्ड अगेन धेरै इन्फर्मेसनहरू चाहिँ इन्फर्मेसन भन्दा पनि धेरै इभेन्ट्सहरू चाहिँ पछि एड भएर आयो, त्यो कुरा चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो भयो।
जस्तो म्युजिक र भिजुअल्स दुइटैको ब्लेन्ड गरेर जसरी कट गरेको छ सिनहरू, मलाई धेरै ठाउँमा अलिकति जर्की फिल भयो। अब त्यो इन्टेन्सनल थियो कि के थियो होइन, तर मलाई it made me uneasy. जस्तो अब फिल्मको फ्लो अनुसार, फिल्मको जनर अनुसार, त्यो अनुसार चाहिँ सायद त्यस्तो जर्क नभएको भए ठिक हुन्थ्यो कि एडिटिङमा।
त्यो इन्टेन्सनल होइन होला।
एक्टिङको मामलामा चाहिँ जुन स्टोरीको इन्टेन्सन छ, फिल्मको इन्टेन्सन छ, त्यो अनुसारले क्यारेक्टरहरूले जुन सिनेमेटिक बिट्सहरूमा हामीलाई स्ट्राइक गर्नुपर्ने हो इमोसनली, त्यो मलाई खै टच गरेन हौ।
I'm not just talking about the leads, तर फिल्ममा भएको मेजोरिटी अफ एक्टर्सहरू जो जो हुनुहुन्थ्यो उहाँहरू सबैलाई इन्कर्पोरेट गरेर एउटै लाइनमा भन्नुपर्दाखेरि चाहिँ एक्टिङ मेरो लागि चाहिँ अलिक बढी वान डाइमेन्सनल थियो।
त्यति हो।
अनि डायलग डेलिभरीको कुराहरू या त हुन्छ नि त्यो पर्फर्मेन्सको त्यो इन्टेन्सिटी जुन छ नि, त्यो यो स्टोरी हेर्दाखेरि चाहिँ एकदमै त्यो ग्राफ चाहिँ भयङ्करै छ होला जस्तो लाग्छ क्या यसो विचार गर्दाखेरि। तर त्यो पर्फर्मेन्समा चाहिँ पाइएन खासै, एकदमै त्यो फ्ल्याट प्लेन थियो। लाइक the characters जसरी हामीले स्टोरी भनिरहेछौँ, तपाईँहरूलाई सुनाइरहेछौँ, त्यहाँनिर त एकदमै यस्तो टर्न्स एन्ड हुन्छ नि, अप्स एन्ड डाउन्सहरू छ स्टोरीमा। सो क्यारेक्टरहरू त इमोसनली धेरै कुरा, धेरै अप्स एन्ड डाउन्स त्यो सिचुएसनबाट अगाडि जाँदाखेरि चाहिँ त्यो इमोसन पनि अलिक बढी नै हुन्छ नि, त्यसको त्यो ग्राफ पनि एकदमै त्यो फ्लक्चुएटिङ हुनुपर्ने जस्तो लागेको थियो मलाई। तर त्यो चाहिँ एकदमै फ्ल्याट गयो from the beginning of the film to the end. अनि जुन कुराले चाहिँ मलाई खासै पर्फर्मेन्सले पनि छोएन यो फिल्मबाट। I'm sorry to say that. Would like to rate Kaira
One.
and half out of 5. If you like what you see, हामी हरेक हप्ता नयाँ नयाँ रिभ्युजहरू हालिरहेको हुन्छौँ। So don't forget to comment on our videos, like अनि share as well. Don't forget to subscribe as well. अनि please hit the bell icon somewhere down there. यो फ्राइडे रिलिज हुने अर्को एउटा फिल्मको रिभ्यू हामी लिएर आउँछौँ। Till then take care.
What's that noise, man?
Bolbam.
Bolbam. Bye bye.